नमस्कार मित्रहरू, स्वागत छ यहाँहरूलाई निर्किरण टिभीमा।
कमान्डर कालिका देवी भगवती सलामी। देवी कालिका माताको, हाम्रो धरोहर देवी माताको, कालिका आमा भगवतीको।
अरू पछाडि बस्ने
त्यहाँ बाजा।
ए कति सुहाएको कति सुहाएको कृष्णजीलाई राधिका, कति सुहाएको कति सुहाएको कति सुहाएको कृष्णजीलाई राधिका, कति सुहाएको।
बजाउनु सक्दैन भो।
कालिका गाउँपालिकाको कार्यालय वडा नम्बर 2 को तर्फबाट विशेष विशेष सहयोग भएको छ। त्यसकारण हामी सबै उहाँहरू वडा नम्बर 2 प्रति आभारी छौँ। कार्यक्रमको सुरुवात गर्नभन्दा अगाडि सर्वप्रथम हामीले विगतमा जस्तै कालिका मातालाई अध्यक्षता गर्ने गरेका छौँ। अध्यक्षता ग्रहण गरिदिनको लागि हाम्रो कालिका माताको लागि हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु होला कालिका माता। त्यस्तै यस कार्यक्रमको प्रमुख अतिथिमा कालिका गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष उमेश बहादुर नेउपानेलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
यो बडा दशैंको फुलपाती भित्राउने कार्यक्रममा उपस्थित हुनुभएका आज यस श्रीनाथगढका गणपति श्रीनाथ खका गुलमपतिज्यू, त्यसै गरी पत्रकारज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनज्यूहरू, अग्रज व्यक्तिज्यूहरू, त्यसै गरी यहाँबाट विभिन्न स्थानबाट आउनुभएका भजन समूहहरू, हाम्रो 4 नम्बरबाट आउनुभएका बाजा समूह लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र कालिका गोई वडा नम्बर 2 को तर्फबाट सायद र पुरै गाउँ सिङ्गो गाउँपालिकाको तर्फबाट यहाँहरू सबैलाई विजयादशमी दशमीको शुभकामना भन्न चाहन्छु। र विशेष गरी आज हामीले श्रीनाथगणलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनभने यो वर्षबाट श्रीनाथगणले पनि तोप सलामी अर्पण आज 4 राउन्ड फायर गरेर सलामी अर्पण गरेर हामीलाई विशेष सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि धेरै भन्दा धन्यवाद दिन चाहन्छु। विशेष गरी त हाम्रा अग्रज व्यक्तित्वहरू, जुन अग्रज व्यक्तित्वहरूले हाम्रो रहिरहेको चलन, चल्दै आएको चलनलाई सधैँभरि अहिलेको युवा पुस्ताहरूलाई पनि जागरुक तरिकाले पछि पछि हामी उहाँहरूको सिको सिक्दै पछि पछि हिँड्न पाउँदा हामीलाई पनि खुसी लागेको छ। यो रीतिरिवाज र यो चलन हामीलाई हाम्रो अग्रज व्यक्तिहरूले हामीलाई सिकाइरहनु भएको छ। उहाँहरूप्रति पनि धेरै आभार व्यक्त गर्दै आउँदै गरेको महान चाड विजयादशमीको सबैमा शुभकामना भन्दै मेरो छोटो भनाइ टुङ्गाउँछु। हस्त, धन्यवाद।
उहाँ युवा भए पनि।
नमस्कार, म झङ्कनाथ नेउपाने, कालिका 2 स्थानीय निवासी। हामीले यो कालिका मन्दिरमा बडा दशैंको उपलक्ष्यमा 3 वर्षदेखि अगाडि निरन्तर रूपमा यो कार्यक्रम फुलपाती भित्र्याउने भन्ने कार्यक्रम चाहिँ सुरुवात गरेका छौँ। सुरुमा हामीलाई अलिक गाह्रो भएको थियो, सबै मान्छेमा त्यो पनि थिएन। अहिले बिस्तारै देवी माताको शक्तिले होला, कालिका माताको शक्तिले होला, सबै भक्तजनहरू धेरै उपस्थित हुनुभएको छ, सबैतिरबाट सहयोग भएको छ। अहिले त झन् गाउँपालिकाबाट, वडा कार्यालयबाट पनि सहयोग भएको छ, यहाँ ब्यारेकबाट पनि हामीलाई यति धेरै यसपालिको हामीले हेर्दाखेरि चाहिँ माहौल हेर्दाखेरि फरक किसिमको छ। त्यसैले यो कार्यक्रमलाई एकदमै सहज रूपमा चाहिँ सबै क्षेत्रबाट सहयोग पुर्याउनु भएको छ र अझै बाँकी यसलाई चाहिँ अझ राम्रो बनाउनको लागि यहाँ बुद्ध धर्म मान्ने मान्छेहरू त्यति धेरै चाहिँ छिर्न सक्नु भएको छैन, सायद उहाँहरूलाई हामीले यहाँ जोड्न नसकेको होला। अर्को वर्ष हामी यो प्रयास गर्छौँ कि बुद्ध धर्म मान्ने मान्छेहरूलाई हाम्रो छत्र, त्यसपछि उहाँहरूको त्यो झन्डा बुद्ध धर्मको अथवा चाहिँ गुम्बामा राख्ने त्यो झन्डासहित हामी अझ यो कार्यक्रम गर्न सक्यौँ भने यो हाम्रो समुदाय त मिश्रित समुदाय छ, यहाँ अझ धेरै पर्सेन्ट चाहिँ बुद्ध धर्म मान्ने मान्छेहरू छ, उहाँहरूलाई पनि यहाँ जोड्न सकियो भने असाध्यै यो कार्यक्रम अझ सान्दर्भिक हुन्छ र यो निरन्तर रूपमा हामी गर्छौँ। यी पुस्ताले गर्न सक्नु भएन, हामीले सुरुवात गरेका छौँ, उहाँले कसरी गर्नुभएको थियो, हामीले यसलाई अलिकति भव्य रूपमा गरिरहेका छौँ। हाम्रा सन्ततिहरूलाई पनि यसलाई राम्रोसँग गर्नको लागि हामी अझै उहाँहरूलाई चाहिँ प्रेरणा दिन चाहन्छौँ। धन्यवाद।
नमस्कार, म गुणराज पौडेल। यो कालिका मन्दिरमा विगत 3-4 वर्षदेखि, विगत 4 वर्ष अगाडिदेखि राधा माधव समितिबाट यो फुलपाती, दसैँको फूलपाती भित्र्याउने कार्यक्रम हामीले सुरुवात गऱ्यौँ। उक्त कार्यक्रममा चाहिँ हामीले सुरुमा थोरै मानिसहरूको जमघट हुन्थ्यो। अहिले चाहिँ सेना, प्रहरी, त्यसपछि जनसमुदायको व्यापक समुदायहरू बढेको छ र कालिका गाउँपालिका र वडा नम्बर 2 ले पनि सहयोग गर्दै आउनुभएको छ र यहाँको सम्पूर्ण जनमानसहरूबाट अब यो कालिका मन्दिरको जगेर्ना गर्नुपर्छ भन्ने लगायतका भावहरू जाग्न थालेको छ।
नमस्कार। आज 2082 साल असोज महिनाको 13 गते हामीले चाहिँ यो सुरु गरेको जुन हामीले फूलपाती हामीले दसैँ भनेर चाहिँ हामीले सुरु गरेका, किन भन्दा सबै हामी यहाँ कालिकावासीहरूले यसो गरौँ भनेर हाम्रो चाहिँ नियमित जमरा राख्ने होइन, हामीले नियमित 9 दिन 10 दिनसम्म पूजाआजा गरिरहने, यो सबै कुरो किन भन्दा हामीले अहिले पहिला थिएन, अहिले हामीले नयाँ सुरुवात गरेर अब यो सुरुवात भएको चाहिँ किन कसरी भन्दाखेरि अगाडि पनि थिएन, अहिले पछि म जब यहाँको चाहिँ अध्यक्ष भएँ होइन, त्यो अध्यक्ष भएपछि मेरो आफ्नो पहलमा, मेरो समितिको पहलमा मैले चाहिँ किन भन्दा यो कार्यक्रम अहिलेसम्म अब यो पाँचौँ वर्ष भयो, पाँचौँ वर्षसम्म यो कार्यक्रम चलाएर अब यसलाई चाहिँ किन भन्दा अलिकति भव्य सभ्य बनाएर चाहिँ हाम्रो कालिका मन्दिर, हाम्रो कालिका माईको चाहिँ किन भन्दा अलिकति प्रसार प्रसार अलिकति हाम्रो चाहिँ किन भन्दा साक्षात देवी हुन् होइन, हामीले आँटेको कुरो पुर्याउँछिन् र हाम्रो यो कालिकावासीलाई किन भन्दाखेरि उहाँले जे आँट्यो त्यही हो नि भनेर चाहिँ हाम्रो परम्परादेखि चाहिँ एउटा ऊ छ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबैले हाम्रो कालिका माताको हामीले चाहिँ पुरा गरेर अब अहिले यो दसैँको चाहिँ किन भन्दा हामीले अब दशमीको दिनसम्म हाम्रो रेगुलर पूजा चलिरहन्छ। दशमीको दिन चाहिँ हाम्रो चाहिँ जमरा उठाएपछि, जमरा लगाएपछि हामी अन्तिम गर्छौँ। अब यही भन्दै यो 82 सालको बडा दसैँको शुभकामना दिँदै सम्पूर्ण कालिकावासी अथवा देशवासीको नाममा शुभकामना मेरो कालिका माता अथवा चाहिँ यहाँ कालिका उसको चाहिँ एउटा व्यवस्थापन समितिको अध्यक्षको हैसियतले सबैलाई चाहिँ नमस्कार, धन्यवाद।
हस् हस्, धन्यवाद।